नमस्कार अनि हार्दिक स्वागत छ माडी खबर हेरेर बसिरहनु भएको र मडुवर दागी युट्युब च्यानल अनि फेसबुक पेज हेरेर बसिरहनु भएका सम्पूर्णमा। आज चाहिँ जलजला हिमाली यातायात प्रणालीको गाडी दाङबाट राङ्सी जानको लागि छुटेको भे 1 ज 1011 नम्बरको गाडी चाहिँ भावाङमा दुर्घटना भएको छ, जसमा यात्री चाहिँ दुईजना हुनुहुन्थ्यो भने एकजनाको चाहिँ टाउकोमा थोरै चोट लागेको छ भने अरू एक चाहिँ सुरक्षित नै हुनुहुन्छ। यो ठाउँबाट चाहिँ गाडी लगभग 100 मिटर तल खसेको अनुमान गरिएको छ। भर्खरको घटना हो यो। अहिले लगभग 5 मिनट लगभग आसपासको सूचना हो यो। भर्खरै हामी प्रत्यक्ष हेरिरहेका थियौँ, प्रत्यक्ष मै थियौँ हामी त्यही चोकनिर बसिरहेको अवस्थामा गाडी दुर्घटना भएको थियो। म तपाईँहरूलाई सम्पूर्ण क्षण देखाउनेछु। हामी अहिले त्यहाँ घटनास्थलमै छौँ। गाडी चाहिँ गियरमै भएको र ओट लागिरहेको अवस्थामा अपर्दत गाडी दुर्घटना भएको छ। गाडी यस्तो अवस्थामा रहेको छ। तपाईँहरूले हामीले प्रत्यक्ष देखाइरहेका छौँ। मान्छे ड्राइभरसँगै तिनजना भएको र यहाँ चाहिँ त्यही झरेको अनि ड्राइभरसँग तिनजना राङ्सी जाने तयारीमा भएको र सामान झार्दै गर्दा गाडी अनियन्त्रित भएर अटोमेटिक दुर्घटनामा परेको छ। ढुङ्गा राखेको, ओत राखेको अवस्थामा पनि ओत उपरबाट ढुङ्गाको उपरबाट चढेर दुर्घटना हुन गएको छ। हामी निकै नै दुखी छौँ। अनि यो जलजला हिमालय यातायात प्रणालीको दाङदेखि राङ्सी जाँदै गरेको गाडी दुर्घटना परेको छ। यो अहिलेसम्मको सबभन्दा दुखद घटना हो यो। अहिलेसम्म यस्तो घटना, अप्रिय घटना घटेको थिएन र मान्छे भने चाहिँ सुरक्षित नै हुनुहुन्छ। यसरी गाडीको सिसा चाहिँ छिया छिया भएर फुटेको छ। हामीहरू प्रत्यक्ष गाडीको चाबी चाहिँ यता छ, भेटिएको छ। यहाँ यस्तो भएको छ। काट्यो भने झर्ने गर्नुभएछ। यहाँ तरकारीहरू साग सब्जीहरू लिएको अवस्था पनि यस्तो भएको छ। यहाँ यसरी उ भएको छ। उहाँ एकजनाले चाहिँ
चुन्नीले बान्निन् यो कोठरी छ भयो
गोरबोट भन्ने ठाउँमा चाहिँ गाडी दुर्घटना भएको हो। हामी यहाँ रोयल थलिबाङ गाडीको चाहिँ दुर्घटना भएको छ। मान्छे चाहिँ सुरक्षित नै हुनुहुन्छ, थोरै चोटपटक लागेको छ। अवस्था सामान्य नै रहेको भन्ने छ। गोरबोटनिर चाहिँ गाडी दुर्घटना परेको छ। यहाँ चाहिँ गाडी दुर्घटना हुँदा तरकारीहरू यसरी भइरहेको छ। तपाईँहरू हेर्दै हुनुहुन्छ माडी खबर पेज भने मडुगर दागी युट्युब च्यानल र मडुगर दागीको फेसबुक पेजबाट एकसाथ हामी प्रसारण गरिरहेका छौँ। यसरी सामान चाहिँ दाङबाट सामान लिएको अवस्थामा सामान चाहिँ यसरी लथालिङ्ग भएको छ, जहाँ
बाबु कहाँको हुनुहुन्छ?
हजुर टाउकोमा चोट लाग्छ। राङ्सीकै हुनुहुन्छ होला खै, त्यहाँबाट गाडी तल पुग्यो यस्तो। कहाँ टाउकोमा चोट लाग्छ यहाँ। यो लगाइआएको यो ढुङ्गामा थियो कि पुरा, अनि ढुङ्गा नागेर चाहिँ गइयो त गाडी। हामीहरू हेर्दा हेर्दै अब झर्ने मान्छे होसमै छन् क्या, बोलिरहन्, त्यस्तो केही समस्या त्यस्तो उ छैन, डराउनु पर्ने अवस्था छैन।
यो ढुङ्गामा त मान्छे डराउनु झरी मुर्दान्थ्यो र म टिहाल्दै
एकछिन अहिले भन्दा अलि पछि एकछिन पुलिसहरू आउने अनि जाम्ला नि त।
पानी ल्याउ त पानी।
पानी ओइ ओइ खै त मान्छे उहाँ एकजना तल आइरहन्छ, उहाँ मात्रै, उहाँ त यही मलमा फ्लाटिहाल्नु भएको थियो। अनि उहाँ चाहिँ त्यो गाडीमै गइपुग्नु भयो कि झर्ने ऊ नै भएन।
पहिले झरेको।
उहाँ त पहिले झर्या।
पछि आयो अझै दाम गाडी।
ओइ त्यहाँ पानी उहाँलाई त्यो गाडीमा पठाउँ है, माथि माथि पठाउने भए त्यसो डराउनु पर्ने अब अवस्था छैन के। अस्पताल यही माथि छ। होइन गाडी त होइन, गाडी त कसले गर्दैन, पुलिस आइरहेको छ, एकछिन रोकिनुहोस्। अब यो बोर्ड उठाएर आएको त
त्यो त कहाँ मान्छे त निकाल्नु पर्यो हेर्नु न।
गाडी
ऊ छ त्यो उता गाडी
पानी हाल्ने त्यो उसले त्यो औषधिले सफा गर्ने भयो क्या, के पो खाने
हात नदिनु कि एकछिन।
खुवाइनु त पाइयो क्या पानी।
पानी खुवाइदिनु असर भित्र असर पऱ्यो अब गाह्रो हुन्छ के।
कहाँ तपाईँ पनि झ्याम्मा फलाट्नु भयो यार, नफलाटेको भए त तलै तपाईँ पनि तलै पुग्नु झन् झन् धेरै कोचार्थ्यो। होइन त्यो सबभन्दा मान्छे ऊ भयो नि त, त्यस्तो आत्तिनु पर्ने केही छैन। त्यो हल्का टाउकोमा चोट लाग्यो हो।
धेरै चोट पनि लागेन।
धेरै चोट लागेन।
भाग्य बलि रहेछ नानी।
दाङबाट राङ्सी जाने गाडी। तर के हो र मान्छे मात्रै हो, अरू त सामान त कहाँ अहिले छुने ऊ नै हुन्न नि त। यहाँबाट यसरी त्यहाँ गयो त यार, यी टायर पुरै यहाँबाट गएको नि त बसेर मान्छे त्यहाँ फलाते।
त्यो मलमा गयो क्या गाडी। एकजना त्यहाँबाट झ्यालबाट पल्टे, अर्को चाहिँ गइयो तलै। यहाँबाट टायर टेक्दै गएको गाडी।
के यस्तो धसेर गएको त यार।
ड्राइभर तलै भइदिए गाडी रोक्थे क्या।
के मान्छे सामान झारेर गयो नि त।
यत्रो ठाउँ हुन आउने यार।